कमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच आज भेटघाट भएको छ र दुई नेता आज एकै ठाउँमा उभिएर एउटै मञ्चमा उनीहरू देखिएका छन् र केपी शर्मा ओली र प्रचण्ड आज मिलेका छन् र दुई पार्टी जो एमाले र नेपाली कम्युनिस्ट पार्टी जुन पार्टी यिनीहरूको दुई पार्टी छ, यी दुई पार्टी सहकार्य गरेर अघि बढ्ने यिनीहरूले छलफल गरेका छन् र प्रचण्ड र केपी शर्मा ओली सहकार्य गरेर अघि बढ्ने भनेर आज छलफल भएको छ र केपी शर्मा ओली र प्रचण्ड आजदेखि मिलेका छन् र सहकार्य गरेर अघि बढ्ने पनि उनीहरूबीच सम्झौता भएको छ र छलफल भएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच सातै प्रदेशमा सत्ता साझेदारी गर्दै संयुक्त सरकार गठन गर्ने सहमति भएको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। प्रदेश सभामा देखिएको बजेट निर्माण सम्बन्धित विवाद र बजेट विहीन अवस्था र राजनीतिक अस्थायित्व र प्रतिस्पर्धाको अन्त्य गर्दै राजनीतिक स्थिरता र सुशासन, समृद्धि र प्रादेशिक विकासलाई तीव्रता दिने उद्देश्य सहित सहमति गरिएको दुवै दलले जनाएका छन्। सहमति अनुसार सातै प्रदेशमा एमाले र नेकपाले सहकार्य गर्दै संयुक्त सरकार गठन गर्ने छन्। प्रदेश सरकारको नेतृत्व बाँडफाँड अन्तर्गत कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्ने भएको छ। त्यस्तै कर्णाली, सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने सहमति भएको छ। मधेस र गण्डकी प्रदेशमा भने सरकार गठनको स्वरूपबारे प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलसँग छलफल गरेर नेतृत्व र सहभागिता टुङ्गो लगाइने सहमति पत्रमा उल्लेख छ। दुवै दलले प्रदेश सरकारलाई प्रभावकारी बनाउने, विकास निर्माण, सुशासन, राजनीतिक स्थायित्व कायम गर्ने लक्ष्यसहित सहकार्य अघि बढाउने बताएका छन् र आजदेखि केपी शर्मा ओली प्रचण्ड मिलेका छन् र मिलेर सहकार्य गर्ने र साथै प्रदेशमा सहकार्य गरेर सरकार गठन गर्ने र 77 जिल्लामा सहकार्य गरेर विभिन्न पार्टीको संरचनाहरू विस्तार गर्ने भनेर उनीहरूबीच हस्ताक्षर पत्रमा सहमति भएको छ र हस्ताक्षर गरेका छन्।